आज हामी फोर्स च्याप्टरको तेस्रो क्वेसन हेर्न गइरहेको छौँ। The distance between any two bodies is 10 meter and the gravitational force between them is 3.2 into 10 to the power minus 9 newton. If the mass of one object is 40 kg, calculate the mass of another body. के भनेको भन्दा मानौ हामीसँग दुईटा बडी छ, एउटा बडी छ ए बडी छ, अर्को बी बडी छ। हो, यो दुईटा बडीहरूको बीचको जुन दूरी छ तिनीहरू बीचको दूरी चाहिँ हाम्रो 10 मिटर दिएको छ र यो ए र बी बडीबाट जुन उत्पन्न हुने जुन फोर्स छ त्यसको चाहिँ भ्यालु रहेको छ 3.2 into 10 to the power minus 9 newton. अब ए बडीको मास चाहिँ हाम्रो 40 केजी छ भने बी बडीको मास चाहिँ कति हो भनेर पत्ता लगाउन भनेको छ। अब सोलुसनतर्फ जाउँ। Solution: distance between two bodies, यसलाई मैले r ले डिनोट गर्न गएँ, r equals to 10 meter। र अर्को के दिएको छ हाम्रो gravitational force F equals to 3.2 into 10 to the power minus 9 newton. अर्को के दिएको छ हामी mass of body A जसलाई हामी डिनोट गर्न गइरहेको छौँ capital M equals to 40 kg. Mass of body B जसलाई हामी डिनोट गर्न गइरहेको छौँ small m equals to what. हामीले अघिल्लो न्युमेरिकल प्रब्लममा सल्भ गरिसकेको छौँ होला, सायद तपाईँहरूलाई थाहा पनि होला फर्मुला, हैन? फर्मुला चाहिँ हाम्रो के थियो त? Gravitational force F equals to capital G capital M small m by r square, जसमध्ये हाम्रो जी को भ्यालु रहेको थियो 6.67 into 10 to the power minus 11 newton meter square per kg, हैन? अब यसमा हामीलाई के पत्ता लगाउनु पर्नेछ? एम पत्ता लगाउनु पर्नेछ भने के गर्नु पर्यो? हामीले एक्सचेन्ज गर्नु पर्यो। हामीलाई एमलाई चाहिँ यो साइडमा ल्याउनु पर्यो, एफलाई चाहिँ यो साइडमा ल्याउनु पर्यो। त्यसको लागि equals to capital G M, यसमा हामी कसरी यसरी ल्यायौँ भन्दा क्रस मल्टिप्लिकेसन गरेर चाहिँ हामी यस्तो फर्ममा कन्भर्ट गर्यौँ। अब हामीलाई चाहिएको के त? Small m। अब small m equals to F R square by capital G capital M equals to, अब हाम्रो भ्यालु कति रहेको छ त? एफ को भ्यालु रहेको छ हाम्रो 3.2 into 10 to the power minus 9 into R को भ्यालु कति रहेको छ हाम्रो 10 मिटर, जसको होल स्क्वायर डिभाइड बाई जी को भ्यालु कति रहेको छ 6.67 into 10 to the power minus 11 into capital M को भ्यालु कति छ हाम्रो 40 केजी। अब हामी क्यालकुलेसन गर्छौँ to the power minus 11 into 40। हाम्रो अर्को मासको भ्यालु रहेको छ 11.94 केजी। तसर्थ the mass of another object is 119.94 kg.